एउटा अभियान, एउटा क्रान्ति, एउटा देश निर्माणमा हिँडिरहँदाखेरि एउटा राजनीतिक जीवनमा, राजनीतिक पार्टीहरूका जीवनमा अनेक कुराहरू हुन्छन्, अनेक घटनाहरू हुन्छन्। हामीलाई थाहा छ नेपालको राजनीतिक इतिहासमा अहिले जो स्थापित नेताहरू जसलाई हामी सम्मान गर्छौँ उहाँहरूले पनि उहाँहरूको जीवनमा राणाका बेलामा, पञ्चायतका बेलामा राज्यले उहाँहरूलाई पनि कति अन्याय गरेको थियो भन्ने कुरा उहाँहरू स्वयं आफै अनुभवी हुनुहुन्छ। त्यस्तै खालको राज्यले कसैले पनि अन्याय गर्नु हुँदैन भनेर लोकतन्त्रका लागि, मानवाधिकारका लागि लडेका नेताहरू नै अहिले हुनुहुन्छ हामीसँग। र हामी पनि जे जस्तो भए पनि यो पार्टी जीवनमा आएका अप्ठ्यारोलाई चिरेर आगामी कदम अगाडि बढाउँछ र यो देश निर्माण गर्ने यो जुन नयाँ पुस्ताको अभियान छ यो निरन्तर अगाडि जान्छ। अहिले एक खालको सङ्कट, एक खालको सङ्क्रमण आएको छ। मलाई लाग्छ पार्टी जीवनमा र खास खास नेताहरूको जीवनमा यस्ता घटनाहरू घट्ने गर्छन्। जुन नहुँदाखेरि हाम्रो गति अलि चाँडै हुन्थ्यो होला, अलिकति यसले हामीलाई अप्ठ्यारो पारेको छ, तर योबाट हामी पार हुन्छ। होइन, हामी सुरुवातदेखि नै यहाँहरूलाई विदितै छ, हामी उन्नत लोकतन्त्र र एकदमै सुसंस्कृत संसदीय अभ्यास गर्न भनेर आएका हौँ। हामीले अन्य उपचारमा जानुभन्दा पहिला हाम्रो सबैभन्दा निकटको हाम्रो संस्था संसद हो र हाम्रो सबैभन्दा निकटको हाम्रो अभिभावक सम्माननीय सभामुखज्यू हो। उहाँलाई हामीले आज निवेदन गऱ्यौँ। त्यस पछाडि अब अरू त्यहाँबाट केही सुनवाई भएन अथवा अरू केही भयो भने अरू जाने कुराहरू त छँदै नै छन्।